नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी बजेटमा केन्द्रित हुँदैछौँ। भर्खरै मात्रै बजेट आएको छ, बजेट सार्वजनिक भएको छ। अब चुनौतीहरू पनि थप छन्। के छ त, कसरी हाम्रो नेपालमा चाहिँ बजेट फर्मुलेट हुन्छ र कसरी चाहिँ त्यसलाई चाहिँ आम ग्रामीण तहसम्म अथवा भन्नुपर्दाखेरि पछिल्लो समयलाई कुरा गर्ने हो भनेदेखि नगरपालिका, त्यस्तै गरी स्थानीय तह, गाउँपालिकासम्म कसरी पुर्याउने र त्यसका चुनौतीहरू के छन् त, यस विषयमा आज हामी थोरै विश्लेषण गर्दैछौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा बजेट महाशाखाका प्रमुख मधु मरासिनी हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
हस् त।
अहिले त धेरै रिभिल एकदम रिफ्रेस फिल गर्नुभयो होला है।
अस्ति पत्रकार सम्मेलनपछि चाहिँ अलि रिफ्रेस छ। बजेट ल्याइयो, त्यसपछि 16 गतेसम्म पनि स्ट्रेस नै थियो, 17 गतेदेखि अलि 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 हो अलि कम हुँदैछ।
देखि अलिकति त्यो स्ट्रेस चाहिँ कम हुन थालेको छ।
हजुर हो।
एउटा कुरा नि सर, यसरी चाहिँ हामी हरेक वर्ष चाहिँ बजेटको कुरा गर्छौँ। पछिल्लो समयदेखि चाहिँ अब जेठ 15 गते चाहिँ बजेट आउने डेट फिक्स भएको छ।
हो
यसपालि पनि थुप्रै रस्साकसीको बिचबाट बजेट आखिरमा संविधानले दिएकै डेटमा चाहिँ हामीले ल्यायौँ बजेट है।
हो।
सरसर्ती हेर्दाखेरि बाहिर भने जस्तो, बाहिर जति सजिलो तरिकाले हामीले भन्छौँ नि, यो ठाउँमा पुगेन, यस्तो भयो, उस्तो भयो, यहाँनिर के भनेर होइन, अलिकति हाम्रो बजेट फर्मुलेसनकै कुराबाट चाहिँ जाउँ न, कसरी चाहिँ हाम्रो बजेट फर्मुलेट हुन्छ, कतिको सजिलो छ भने जतिको सजिलो छ?
अब यस्तो छ, अब होइन कहाँ सजिलो त, अब एउटा तपाईँ आफै कल्पना गर्नुहोस् न, तपाईँको एउटा निश्चित आय हुन्छ, त्यो आयको सीमाभित्र रहेर तपाईँको घर चलाउनुपर्छ, तपाईँको छोराछोरीको स्कुलको फी मिट गर्नुपर्छ होइन, तपाईँको चाहिँ सपिङ गर्नुपर्छ, ग्रोसरी, धेरै कुराहरू छ नि।
ओहो हो हो हो
त्यही खालको चाहिँ अब त्यो एउटा इन्डिभिजुअल एउटा फ्यामिलीको भयो, यो चाहिँ नेसनकै भयो।
हो।
फेरि त्यसमाथि पनि हाम्रो देशको चाहिँ अवस्था भनेको हामी अहिले पनि अलिकति कम आय भएको कम विकसित मुलुकमै पर्छौँ। भन्नुको मतलब के छ भने हामीसँग रिसोर्स कम छ, तर हाम्रो चाहिँ आवश्यकता चाहिँ अत्याधिक धेरै छ। अब कम रिसोर्सलाई अत्यधिक धेरै आवश्यकता भएकोमा तपाईँले केयरफुल्ली होइन सबैलाई चाहिँ चित्त बुझाउने भनौँ के भनौँ, सम्बोधन गर्ने हिसाबले बजेट निर्माण गर्नुपर्दा, त्यो हिसाबले विनियोजन गर्नुपर्दा त अवश्य नै च्यालेन्जिङ नै थियो। अब भनौँ न यो यसपालिलाई चाहिँ त्यो चुनौतीमा फेरि अर्को थप चुनौती थपिएको थियो।
यसपालि त झन् अलिकति थोरै कम भयो होला नि, किनभने विगतभन्दा अलिकति फरक पनि यस अर्थमा कि विगत र यस पटक लगभग नीति तथा कार्यक्रम र बजेट उस्तै तरिकाले चाहिँ जाने भन्ने, किनभने यो चाहिँ निर्वाचनको कारणले गर्दाखेरि यो आचार संहिता लगायतका विषय थियो, अलिकति स्ट्रेस त कम थियो होला नि,
हो। हो। होइन, स्ट्रेस बढी थियो नि।
के को आधारमा?
अनि सङ्घीयताको लागि चाहिएन, छुट्टै दुईवटा रातो किताब बनाउनु पर्यो, एउटा केन्द्रको बनाउनु पर्यो, एउटा स्थानीय तहमा।
अर्को चाहिँ स्थानीय तहको बनाउनु पर्यो।
अनि स्थानीय तहमा अहिलेसम्म हामीले प्र्याक्टिसै गरेका थिएन, कसरी पठाउने, के गर्ने, कति पैसा गर्ने, कति गर्दाखेरि वास्तवमा ठिक हुने हो, अनि के हिसाबमा दिने होइन, डोल्पालाई के हिसाबमा दिने, रौतहटलाई के हिसाबमा दिने, अथवा छ नि तपाईँको मेची महाकाली। हाम्रो त फेरि डाइभर्स पपुलेसन छ, जोग्राफिकली पनि डाइभर्स रिजनहरू छ होइन, अनि फेरि डेभलपमेन्टको विकासको हिसाबले पनि विभिन्न खालको चाहिँ विकासको अवस्था भएको समुदायहरू छ होइन, त्यसले त एकदमै झन्झटिल थियो अहिले त।
त्यही त, त्यो त के को आधारमा चाहिँ हामीले यसपालि चाहिँ बजेटलाई चाहिँ डिस्कस गरेका छौँ, किनभनेदेखि लगभग कति अराउन्ड 10 करोडको हाराहारीमा चाहिँ गाउँपालिकासम्म जाने, त्यस्तै गरी चाहिँ न्यूनतम त्यतिसम्म पुर्याउने, त्यस्तै गरी चाहिँ न्यूनतम नगरपालिकाको हकमा चाहिँ 55-56,
हो, त्यो त न्यूनतम हो 10 करोड त। हजुर हो हो। 15 होइन, नगरपालिकालाई 15 करोड त्यसरी बढाएको छ,
महानगरपालिकासम्म जाँदाखेरि 55-56 करोडसम्म चाहिँ अराउन्ड त्यसको हाराहारी छ।
56देखि 1 अरब 24 करोडसम्म छ।
यो चाहिँ कसरी चाहिँ हामीले बजेट अलोकेट गरेका छौँ, त्यसको लागि के केलाई चाहिँ उसमा राखेका छौँ?
यसलाई चाहिँ हामीले तिनवटा मानक लियौँ, जनसङ्ख्या, अनि त्यसपछि त्यहाँको चाहिँ नि यो भूगोल। तर भूगोल हेर्दाखेरि चाहिँ हामीले त्यो भूगोलमा चाहिँ यो डेभलपमेन्ट कस्ट हुन्छ नि होइन, अनि जनसङ्ख्या त्यो भूगोलमा त्यो डेभलपमेन्ट कस्ट र अनि त्यो एरियाको चाहिँ के त्यो उसमा चाहिँ विकासको मानकमा हामीले अर्को पनि लिएको छौँ, त्यहाँको साक्षरताको कुराहरू, त्यहाँ चाहिँ इलेक्ट्रिसिटीहरू भएको नभएको, यस्तो तिन चारवटा मानकहरू बनाएर गराएको छ।
हजुर। त्यस्तै गरी चाहिँ अब यो बजेटसँगै, किनभनेदेखि हामीले चाहिँ विगतलाई पनि हेर्ने हो भनेदेखि अलिकति फरक किसिमले चाहिँ क्षेत्रफलको आधारमा पनि भएको छ, त्यहाँको भूगोल।
अनि क्षेत्रफल पनि है, फेरि मैले क्षेत्रफल, जनसङ्ख्या, क्षेत्रफल र अनि त्यो विकासको अवस्था तर भौगोलिक अवस्था जोडिएको छ, किनभने जति दुर्गम भयो तपाईँको विकासको कस्ट जुन हुन्छ नि त्यो त बढ्ने भयो नि, त्यो हिसाबको छ।
हजुर, बढ्ने भयो एकदमै एकदमै। एउटा कुरा सरले चाहिँ अब यसरी बजेट आइसकेपछि चाहिँ अलिकति हाम्रो चाहिँ स्ट्रेस लेभल चाहिँ कम भएको छ भनेर भन्नुभयो होइन। अर्थमन्त्रीले बजेट भाषण पढेसँगै तपाईँहरूको काम सिद्धिने हो?
त्यो त किन हुन्थ्यो, अब इम्प्लिमेन्टेसन त झन् च्यालेन्जिङ छ नि। तर मैले भनेको त निर्माणको फेजको चाहिँ सकियो, तर अहिले त अब कार्यान्वयनको फेज त हो।
त्यही त, किनभनेदेखि यो बजेट मेकरहरूले चाहिँ जहिले पनि अर्थमन्त्रीले बोलिसकेपछि हाम्रो काम सकियो है भन्ने किसिमको चाहिँ माइन्डसेट लिएर बसेको छ। न मोनिटरिङको कुरा भएको छ, न इभ्यालुएसनको कुरा भएको छ, न चाहिँ प्रपर च्यानलबाट चाहिँ बजेट फ्लो भएको छ कि छैन भनेर भएको छ। असार मसान्त लाग्न थालिसकेपछि यतातिर चाहिँ विकास खर्च चाहिँ बढाएर लाने होइन, साधारण खर्च चाहिँ वार वार बढ्ने, यो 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 ट्रेन्डले त कता कता नमिले जस्तो देखिँदैन सर।
बढाउँछ। होइन, यस्तो हो, त्यो कस्तो छ भने एउटा चाहिँ त्यसको समस्या चाहिँ के छ भन्दाखेरि हामी कहाँ एउटा प्रवृत्ति जेनरली के देखियो भने बजेट निर्माण गर्दाखेरि एउटा प्राथमिकतामा निर्मित हुने, त्यसपछि कार्यान्वयन गर्दै जाँदाखेरि अब त्यति बेला सम्बोधन गर्न नसकिएर हो अथवा बिचबिचमा सत्ता परिवर्तन भएर हो, त्यो नयाँ नयाँ कार्यक्रमहरू आइदिने है।
आइदिने,
त्यो भएपछि हामीलाई प्रेसर चाहिँ भयङ्कर पर्ने हो, अनि नयाँ कार्यक्रम आउने, अनि त्यो प्रेसर पनि हुने भयो।
यो छोटो टाइम फ्रेममा सरकार चेन्ज भएर नयाँ नीति कार्यक्रम आइदिने।
अर्को चाहिँ हामीले आयोजनाहरू निर्माण गर्दाखेरि वास्तवमा राम्रोसँग अध्ययन नगरिकन राखिदिने कि अब एकछिनलाई भनौँ न, म कुनै इन्फ्लुएन्सिङ उसमा छु भने मैले राख्ने भएँ कि योजना, न कि त्यो इन्जिनियरले प्रपर स्टडी गरेर त्यो त्यहाँ चाहिने हो कि होइन, कहिले गर्नुपर्ने के हो, त्यसको डिटेल प्रोजेक्ट रिपोर्ट बनाएको छ कि छैन, त्यो सबै केयरफुल प्लानिङ अथवा मन्त्रालयहरूमा पनि एउटा प्रोजेक्ट ब्याङ्क हुनु पऱ्यो नि होइन, त्यस्तो नहुने, त्यसले गर्दा हाफाजार्डली चाहिँ प्रोजेक्टहरू सेलेक्सन हुने र त्यो अनुसार चाहिँ बजेट विनियोजन गर्नुपर्ने हाम्रो बाध्यता। त्यो कारणले बाध्यता किन भन्दाखेरि विभिन्न खालको यही राजनीतिक तपाईँको आरोह अवरोह, कोही आउने कोही जाने, अब यो सबै हिसाबले गर्दाखेरि हाम्रो पनि गल्ती होला, के पनि थेक्न सकिएन होला होइन, थेक्न सकिएन।
त्यही त।
त्यसले गर्दाखेरि यो खासमा मिहिन तरिकाले गृह कार्य नगरेको कारणले तयारी चरण जुन हुन्छ नि योजनाहरूको, त्यो चरणले गर्दा नगर्दाखेरि समस्या के हुने भन्दा चाहिएको ठाउँमा बजेट कम हुने, नचाहिएको ठाउँमा बजेट धेरै हुने, अनि के अरे वर्षको 7-8 महिनासम्म चाहिँ कार्यान्वयन नै गर्न नसकिने, अनि त्यसपछि बल्ल डिपिआर सिपिआर हतार हतार गर्ने, अनि जहिले पनि हाम्रो असारे विकास हुने हो।
सर यो सबै यो चाहिँ यो पोलिटिकल इन्स्टेबिलिटीकै कारणले गर्दाखेरि चाहिँ यस्तो भएको भनेर भन्ने, अथवा चाहिँ तपाईँले अघि भन्नुभयो नि त्यो मिहिन रूपमा चाहिँ हामीले प्लानिङ गर्न नसकेको हो कि भनेर पनि।
अब यो चाहिँ मलाई त त्यस्तै लाग्यो, होइन हो होइन, त्यो कस्तो भयो भने अब धेरै कुरा चाहिँ मिक्स्ड छ है।
हजुर।
धेरै मिक्स कस्तो हुन्छ भने अब राजनीतिक परिवर्तन हुने बित्तिकै कर्मचारी सरुवा गर्ने त एक नम्बरै हुने भयो हाम्रो। त्यो हुने बित्तिकै मैले एउटा सोचले मन्त्रालयको कुनै शाखा महाशाखाको काम अथवा कुनै योजना गरिरहेको हुन्छु, म चेन्ज हुन्छु, अर्को आउँछ है, अर्को आएपछि अब त्यो उसको सोच मेच्योर हुन नपाउँदै फेरि अर्को आइसक्छ है। त्यसले गर्दाखेरि त्यो होमवर्क हुने वातावरण पनि भएन होइन। अनि त्यसपछि हस्तक्षेप पनि अलिक बढी नै भयो होइन। अब त्यो हस्तक्षेप भयो भनेर हामी चाहिँ त्यसको प्रतिकार गर्न सक्ने अवस्थामा पनि रहेनौँ। हामीलाई चाहिँ के भयो भने सजिलो, हाम्रो पनि जागिरे मानसिकता भयो, सजिलो भयो। अब भन्नुभयो मन्त्रीजीहरूले अथवा कसले भन्नु, मैले कुनै इन्डिभिजुअललाई दोष लगाउनु खोजेँ होइन, भने राखिदिएपछि त तपाईँ त्यो त यता पनि रह्यो, यतातिर पनि रह्यो।
कमजोरी त यतातिर पनि रह्यो, कमजोरी दुवैतिर नै छ।
अब हाम्रो चाहिँ के हुनुपर्थ्यो भने त्यस्तो खालको कमजोरीहरू प्रवेशै गर्न नपाउने खालको प्रणाली चाहिँ हामीले विकास गर्नुपर्थ्यो। तर हामीले अपनाएको प्रणालीले के हो भने त्यस्तो खालको कमजोरीहरूलाई प्रोत्साहन दियो कि
अलिकति इन्टरनेसनल प्र्याक्टिसको पनि कुरा गरौँ न, किनभनेदेखि यो बजेटसँग रिलेटेड बाहिर चाहिँ कसरी त्यो, किनभनेदेखि इकोनोमिक यो पोलिटिकल इन्स्टेबिलिटी लगभग थुप्रै ठाउँमा पनि छैनन् र कति ठाउँमा नहुँदा नहुँदै पनि उनीहरूले चाहिँ आर्थिक वृद्धि दरहरू हासिल गरिरहेका छन् होइन।
छ होइन, छ।
त्यो अलिकति तुलनात्मक रूपमा चाहिँ हामी कुरा गरौँ न, हाम्रोमा के प्र्याक्टिस अलिकति हामी तपाईँले भनिहाल्नुभयो, र जुन ठाउँमा चाहिँ साँच्चै कि पोलिटिकल इन्स्टेबिलिटी हुँदाहुँदै पनि उनीहरूले अटेन गर्न सकेको अथवा चाहिँ स्टेबल बस्न सकेको
त्यो भनेको चाहिँ सिस्टम बनाइदिएर हो कि एउटा प्रणाली बनाइदियो भने सरकार जति चेन्ज भए पनि होइन तपाईँको त्यसले असर गर्दैन। अब कति बेला मैले जोक पनि सुन्थेँ के अरे अब जापानमा चाहिँ टोयोटा कारभन्दा प्रधानमन्त्री धेरै भन्छ भनेर कसैले जोक गरे भन्थे। भन्नुको मतलब जापान जस्तो देशमा पनि सरकार चाहिँ चाँडै चेन्ज भइरहन्थ्यो।
चेन्ज भइरहन्छ।
तर अब हामीले के इमेजिन गर्न सक्छौँ जापान होइन त्यो सरकार चेन्जले कुनै असर गरेको छ र इटलीमा पनि त्यस्तै हुन्छ। त्यस्तो धेरै देशहरू छन् होइन, त्यहाँ चाहिँ एउटा सिस्टमले काम गरिरहेको अवस्था छ। त्यो सिस्टम बनाइदिएर काम गरेपछि यस्तो चेन्जले त्यस्तो असर नगर्ने रहेछ। तर हामी कहाँ के भयो भने एकदमै चेन्ज डिपेन्डेन्ट सिस्टम भयो कि है, जे हो एक्ज्याक्टली त्यो खालको चेन्ज डिपेन्डेन्ट सिस्टम भएपछि जे चेन्ज हुन्छ तपाईँ त्यसैले गाइड गर्ने भयो, न कि तपाईँको सिस्टमले।
पोलिटिकल्ली गाइडेड हुने भयो राजनैतिक दलको कारणले। अबको चाहिँ के छ, किनभनेदेखि यो
अबको चाहिँ फ्यान्टास्टिक तपाईँको अब चाहिँ के भयो भने जस्तो अहिले एउटा मात्रै उदाहरण दिन्छु। हामीलाई हिजो बजेट बनाउँदाखेरि विगत वर्षहरूमा सानो सानो मान्छेहरूलाई कस्तो भने रातो किताबमा मेरो बाटो पार्न पायो भने त्यो विकास पर्यो भन्ने कि त्यो खालको मेसेज थियो हाम्रो है। अनि त्यसपछि त्यसको लागि तछाड पछाड गर्ने एकदमै सोर्स फोर्स धेरै आउने। अहिले हामीले करिब 4000 प्लस त्यस्ता खालका बाटोहरूमा बजेट जिरो गरिदियौँ, त्यो सबै तल पठाइदियौँ ग्रामीण लेभल।
अब त ग्रामीण लेभलमा
त्यहाँ गएपछि के हुन्छ, त्यहाँ गइसकेपछि त त्यहाँको आवश्यकता, त्यहाँको प्राथमिकता के हो भन्ने कुरा त त्यहीँको मान्छेलाई थाहा हुन्छ।
तर फेरि प्रायोरिटी वाइज त हाम्रो बजेटले त एउटा किसिमको खाका तयार गरेको छ नि त होइन, जुन त अब ग्रासरुटसम्म जाँदाखेरि त्यहाँको मेन आवश्यकता हो कि होइन त, त्यहाँको चाहिँ ग्रासरुटले त्यो मागेको छ कि छैन भन्ने क्वेसन त लाग्छ नि त सर।
त्यो होइन, त्यो त लाग्छ। तर अब त के भयो भने आफ्नो प्राथमिकता आफै निर्धारण गरेर हामीले पठाएको बजेट उनीहरूले पनि राजस्व उठाउनु, सर्टेन फीहरू त तल उठाउनु पाउँछ, उनीहरूको आफ्नो आम्दानी पनि हुन्छ, त्यो राखेर उनीहरूले पनि हाम्रो केन्द्रको जस्तै बजेट बनाउँछ, पास गर्छ गाउँसभाबाट, नगरसभाबाट। अनि त्यहाँ चाहिँ त्यो सँगसँगै योजना कार्यक्रम पनि पास गर्नुपर्ने हुन्छ। अब लोकल लेभलमा त त्यहाँ त पक्कै पनि त्यहाँको त जनताले देखिरहेको हुन्छ कुन चाहिँ वास्तवमा आवश्यक बाटो हो, कुन चाहिँ वास्तवमा आवश्यक स्कुल हो, होइन, त्यो त त्यहाँ हुन्छ नि प्रोफाइल, यहाँ बस्ने मलाई त हुँदैन।
छैन त, हुँदैन।
त्यो कारणले गर्दाखेरि अब चाहिँ मलाई लाग्छ यो हिजोको प्रणालीमा अलिकति विश्राम लागेर वास्तवमा जेन्युन खालको योजनाहरूले प्राथमिकता पाउने सम्भावना चाहिँ बढेको छ।
अझ त्यसमा चाहिँ यदि साँच्चै नै त्यो चाहिँ जेन्युन खालको प्राथमिकताले प्राथमिकता पाउँछ अथवा चाहिँ त्यसमा चाहिँ फेरि पनि त्यो चाहिँ लोकल लेभलमा गएर चाहिँ त्यहाँ हाबी हुन्छ भन्ने प्रश्न चाहिँ छ सर।
होइन, त्यहाँ पनि कस्तो छ भने अब पक्ष छ, प्रतिपक्ष छ, होइन। अब फेरि हाम्रो अहिले यसो इलेक्सन हेर्दाखेरि कतिपयमा मिक्स आइरहेछ, होइन।
मिक्स आइरहेको छ।
त्यो कारणले गर्दा अनि जनता त्यहीँ छ, तपाईँको आँखा अगाडि हुन्छ नि, आँखा अगाडि हुन्छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ के विश्वास छ भन्दा अनि त्यहाँ फेरि अकाउन्टेबिलिटी हुन्छ नि, चुनाव त त्यही जनताले भोट दिएर जित्ने हो, होइन, अकाउन्टेबिलिटी पनि हुन्छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ के विश्वास छ भने केन्द्रले तोकेर पठाएको भन्दा अब त्यहाँ रिसोर्स पठाइदिइसकेपछि उनीहरूले चाहिँ अलि राम्रोसँग वास्तविकतामा आधारित रहेर कार्यक्रमहरू छनौट गरेर त्यो।
हुन्छ सर, हामी यस विषयमा थप कुराकानी गर्नेछौँ, तर अहिले भने पालो भएको छ ब्रेकको। हामी ब्रेकपछि फेरि पनि हाम्रो कुराकानीलाई अगाडि बढाउनेछौँ।